नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 28 गते सोमबार, फेब्रुअरी महिनाको 10 तारिक, अङ्ग्रेजी वर्ष 2025, माघ शुक्ल पक्षको त्रयोदशी सोमबार। त्रयोदशी परेको हुनाले आज प्रदोष व्रत भनिएको छ। सूर्योदय बिहान 6:44, सूर्यास्त बेलुका 5:51। पुनर्वसु नक्षत्र, कौलव करण, प्रीति योग, चन्द्रमा मिथुन राशिमा 12 बजेसम्म, त्यसपछि कर्कट राशिमा प्रवेश गर्नेछन्। बार बेलाको कुरा सुनौ। बिहान सूर्योदयदेखि अर्थात् 6:45देखि 8:08सम्म अमृत बेला रहेको हुनाले यात्रा या शुभ कर्मको सुरुवात गर्नको लागि निकै शुभ मानिएको छ। 8:08देखि 9:30 बजेसम्मका लागि चाहिँ काल बेला भएको हुनाले काल बेलामा कुनै पनि शुभ कर्म या यात्राको सुरुवात नगर्दा राम्रो हुने देखिन्छ। दिउँसो 12 बजे पछिको राशिफल र अगाडिको राशिफल फरक पर्नेछ, किनभने 12 बजेपछि चन्द्रमाले राशि प्रवेश गर्नेछन्, बदल्नेछन्। त्यसो हुनाले ध्यान दिनुहोला। अब लागौँ राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। तपाईँको साहसको घरमा बसेको चन्द्रमाले तपाईँलाई निकै साहसी बनाउनेछ। दिउँसो 12 बजेपछि भने तपाईँलाई चाहिँ अलिकति समस्या ल्याउन सक्छ, मन अस्थिर हुने जस्तो बन्न सक्छ, ध्यान दिनुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। धन खर्च हुने खालको योग बनेको छ। धन खर्च हुँदाखेरि चाहिँ निकै ध्यान दिनुपर्ने हुन्छ। साँझ पख भने अलिकति हिम्मतले काम लिनुभयो भने शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले निकै शुभ फल दिन्छ। साँझ पख अलिकति बढी खर्च हुन सक्छ, ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भावमा बसेको चन्द्रमाले खर्च बढाउँछ। साँझ पख भने लग्नतिर प्रवेश गर्ने हुनाले साँझको चन्द्रमा तपाईँका लागि निकै शुभ रहनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा व्यापार व्यवसायको घरमा बसेको छ। बिहानी पख दिउँसोसम्मको व्यापार निकै राम्रो रहनेछ। साँझ पख भने अलिकति व्यर्थ पैसा खर्च हुन सक्छ, ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा दशौँ भावमा छ। दशौँ भावको चन्द्रमाले तपाईँलाई निकै राम्रो फल दिन्छ। सरकारी कामहरू तपाईँले कम्प्लिट गर्न सक्नुहुनेछ। साँझ पख केही आम्दानीका राम्रा बाटाहरू पनि फेला पर्नेछन्, स्रोतहरू पहिचान हुनेछन्, ध्यान दिनुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा नवौँ भावमा छ। भाग्यको घरमा बसेको चन्द्रमाले भाग्योदयको योग बनाएको छ। साँझ पख तपाईँले सरकारी काम कारबाहीहरू कम्प्लिट गर्ने विचारमा हुनुहुन्छ भने चाहिँ शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज आठौँ भावमा बसेको छ। बिहानी पख चाहिँ स्वास्थ्य र यात्रा निकै गडबड हुनेछ, ध्यान दिनुहोला। साँझ पख भने अलिकति भाग्य बदलिएको महसुस हुनेछ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ। सातौँ भावमा बसेको चन्द्रमाले व्यापार व्यवसायमा निकै राम्रो गरिरहेको छ। व्यापारको लागि चन्द्रमा शुभ छ। साँझ पख भने व्यापार अलिकति कमजोर हुन सक्छ, ध्यान दिनुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। हिम्मतले साहसले काम लिनुपर्ने देखिन्छ। प्रतिस्पर्धामा विजयी हुने खालको योग बनेको छ। साँझ पख अलिकति व्यापारका कुराहरू पनि हुनेछन्। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा पाँचौँ भावमा छ। पाँचौँ भावमा बसेको चन्द्रमाले तपाईँलाई विद्यामा प्रेममा सफलता दिनेछ। साँझ पख चाहिँ अलिकति केही इन्टरभ्यू जस्ता कुराहरू पर्न सक्छन्, ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा बसेको छ। मन अशान्त रहन सक्छ दिनभरि, तर साँझ परिसकेपछि अलिकति शान्त बन्ने योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको शुभ रहोस्। ओम नमः शिवाय।